बाला चतुर्दशीको धार्मिक र सांस्कृतिक महिमा दिवंगत आत्माको मोक्ष कामनासँग शतबीज छर्ने परम्परामा हजारौं श्रद्धालु पशुपति क्षेत्रमा जुट्दै। वीरगञ्ज नापीमा घुसकाण्ड, सर्वेक्षक र सहयोगी 1 लाख रुपियाँ सहित रंगेहात पक्राउ। विधिको शासन कमजोर भएको आरोप, सुदन गुरुङको सरकार र गृहमन्त्रीमाथि कडा प्रश्न, भड्काउनेहरूलाई कारवाही नगरेको दावी। पोखरा पारो सिधा उडान सुरु, भुटान एयरलाइन्सको औपचारिक शुभारम्भ, पर्यटन पुनर्जागरणको आशा बलियो। क्लाउडफ्लेयर मर्मतले विश्वभर 75 लाख वेबसाइट बन्द, एक्स च्याट जीपीटी प्रभावित, 43% पोस्ट नदेखिने समस्या, विशेषज्ञले पूर्वाधार सुरक्षित गर्न जिरो ट्रस्टमा जोड। बन्जरे डाँडामा फोहोर अवरोध नगर्न कुलमान घिसिङको आग्रह, सरकारद्वारा प्रतिबद्धता कार्यान्वयन, तीव्र क्षतिपूर्ति, सडक र वातावरणीय प्रक्रिया अघि बढ्दै। मध्यरातमा 2 घण्टा घेराबन्दीपछि दुर्गा प्रसाई पक्राउ, गेट नखोल्न सक्ने जोखिममा प्रहरी भ्राङसहित पुगे, सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा चौथो पटक थुनामा। संविधानलाई टेकेरै निकास सम्भव छ, चुनाव नै अन्तिम विकल्प, पूर्व राष्ट्रपति रामवरण यादवको जेन्जी विद्रोहपछिको रहस्योद्घाटन। चुनावअघि 123 दलसँग संयुक्त भेट गर्ने तयारी, जेन्जी घाइते सन्तोष बोहरालाई भेटेर उपचार, शिक्षा, रोजगारी सहयोगका प्रतिबद्धता व्यक्त गरिन् प्रधानमन्त्री सुशीला कार्कीले। विप्लव माओवादी नामसहित संसदीय यात्रामा गुलाफ चिन्ह लिएर निर्वाचन प्रतिस्पर्धामा उत्रने तयारी। मतदाता दर्तामा रेकर्ड वृद्धि, राष्ट्रिय परिचय पत्र लिङ्कपछि 5 दिनमै 3 लाख थप, आगामी चुनावमा मतदाता संख्या 1.88 करोड नाग्ने अनुमान। 74 जिल्लामा 16,000 भन्दा बढी सार्वजनिक संस्थामा उच्च गति इन्टरनेट, ग्रामीण सहरी डिजिटल दूरी घटाउने राष्ट्रिय अभियानमा 5.5 अर्बको फड्को। जेन्जी आन्दोलनका 2429 घाइतेलाई सरकारको राहत घोषणा, नेप्से पुनर्संरचना समिति गठन र विदेशी पदयात्री दस्तुर $50 तोकियो। सेभेनको अनिर्णयले प्रिमियम बुक बिल्डिङ आइपिओ ठप्प, 75 कम्पनीका 52 अर्बको सेयर रोकिँदा लगानी वातावरण नै अन्यलमा। महाधिवेशनको पेचिलो विवाद चुडाउन शेखर कोइराला सक्रिय, नेतासँग तीव्र छलफल गर्दै सहमतिको बाटो खोजी। सर्वोच्चको अन्तरिम आदेश, मध्य प्रदेशको नवनियुक्त मुख्यमन्त्री यादव नेतृत्वको सरकारलाई दीर्घकालीन निर्णय र नीतिगत कदम रोक्न काम चलाउमै सीमित। तुलबहादुर कणेलले राष्ट्रिय सभाको सचिव पद तथा गोपनीयताको शपथ लिए, फागुन 20 भित्र सदस्यको मन्तव्य प्रकाशन योजना पनि अनुमोदन। फिर्ता बोलाइएका 11 राजदूत हाल हाजिरीमै सीमित, 4ले राजीनामा। सर्वोच्चको अन्तरिम आदेशपछि परराष्ट्र मन्त्रालयमै कामकाज सुरु। एमाले महाधिवेशनमा ठूलो द्वन्द्व, ओली पोखरेल प्रत्यक्ष भिडन्त, महासचिव र पदाधिकारी चयनमा तीव्र शक्ति संघर्ष। टेलिकमको 5 अर्बको नयाँ बिल्डिङ ठेक्का होल्ड, सरकारी छानबिन, स्वार्थ समूहको दबाव र सेवा अवरुद्ध हुने जोखिम एकसाथ बढ्यो। मेडिकल काउन्सिल चुनावमा 37 उम्मेद्वार दर्ता, राजनीतिक प्रभाव, ढिलो न्याय र डाक्टर बिरामी अविश्वासका चुनौतीबीच काउन्सिलको साख बचाउने दबाव बढ्यो। कर्मचारी सञ्चय कोष र नागरिक उड्डयन प्राधिकरणमा सबैभन्दा बढी कर्मचारी आम्दानी, 12 निकायमा वार्षिक औसत 15 लाख भन्दा बढी। सरकारको पहिलो जाडो सुरक्षा ब्लू प्रिन्ट, हिमपात र शीतलहरका लागि छुट्टा छुट्टै राष्ट्रिय कार्ययोजना, 50 जिल्लामा जोखिम पहिचान गर्दै मङ्सिर 15 भित्र लाभग्राही टुङ्ग्याउने तयारी। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत जाने निर्णय, ओलीले संविधान र लोकतन्त्रको रक्षा गर्दै अदालत र सडक संघर्ष दुवै बाटो रोज्ने घोषणा। विराटनगरको ऐतिहासिक 220 रनले एनपीएलमा कीर्तिमान चितवनले पञ्चालको 90 रन छायामा पार्दै उत्कृष्ट पुनरागमनसहित विजयी सुरुवात। कर्णाली याक्सका कप्तान सोमपाल कामीले हारको कमजोरी सुधार गर्दै प्रतिबद्धता, एनपीएल दोस्रो संस्करणमा लुम्बिनी लायन्स विरुद्ध दोस्रो खेलको तयारी। काठमाडौँ परिसर जलाउने धम्कीमा 5 नियन्त्रण, जेन्जी तोडफोडमा थप 5 पक्राउ तथा राहदानी ठगी गर्ने 8 बिचौलिया समातिए। चालु आर्थिक वर्षमा युएईमा 93 जना नेपालीको मृत्यु, वैदेशिक रोजगारीमा गएका श्रमिक बढी प्रभावित, सडक दुर्घटना र स्वास्थ्य समस्याको प्रमुख कारण। आजको लागि अन्तिम समाचार, फ्रान्सले युक्रेनलाई 100 रफाल दिन सहमति, ट्रम्प पाकिस्तान नजिकिँदै गर्दा भारत चिन्तित, न्युयोर्कका नवनिर्वाचित मेयर ममदानी ट्रम्पसँग भेट गर्न सक्रिय। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार घरे। आज मिति 2082 मङ्सिर 3 गते बुधबार, नोभेम्बर 19 2025। आज बाला चतुर्दशी व्रत, शतबीज छर्नी, विश्व शौचालय दिवस, मङ्सिर कृष्ण चतुर्दशी तिथि, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। दर्शक महानुभाव, समाचार अत्यन्तै महत्वपूर्ण रहेकाले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन मनाइने बाला चतुर्दशी पर्व आज देशभरका शिव मन्दिरमा श्रद्धा र भक्तिसहित मनाइँदैछ। अघिल्लो रात दिवंगत स्वजनका नाममा दीपदान, भजन कीर्तन र रात्रि जागरण गरिएको छ। बिहान स्नान ध्यानपछि बागमती, गण्डकी, कोशी जस्ता पवित्र नदी किनारमा सतबीज छर्ने परम्परा अनुसार श्रद्धालुहरूको भीड बढ्दो छ। धान, जौ, तिल, गहुँ, चना, मकै र कागुनो मिश्रित सप्तबीज छर्दा दिवंगत आत्माले मोक्ष पाउने जनविश्वास रहिआएको छ। पशुपति क्षेत्रको मृगस्थलीमा बिउ छर्ने धार्मिक किंवदन्तीका कारण विशेष भीड हुने गरिन्छ। ब्राह्मणलाई दान दक्षिणा गरी पर्वको विधि सम्पन्न गरिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साको वीरगञ्ज स्थित नापी कार्यालयका सर्वेक्षक राम प्रमोद राउत र कार्यालय सहयोगी अरुण प्रसाद उपाध्यायलाई 1 लाख रुपियाँ घुससहित रङ्गेहात पक्राउ गरेको छ। छुट जग्गा दर्ता गरिदिने नाममा सेवाग्राहीसँग 1 लाख रुपियाँ मागेको उजुरीका आधारमा टंगाल स्थित केन्द्रीय कार्यालयबाट पठाइएको टोलीले उनीहरूलाई आदर्श नगर स्थित नापी टोली कार्यालयमा नियन्त्रणमा लिएको हो। अख्तियारले उनीहरू घुस बापतको रकम लिइसकेपछि छापा मारी दुवैलाई पक्राउ गरेको प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। पक्राउ परेका माथि हाल थप अनुसन्धान सुरु गरिएको आयोगले जनाएको छ। जेनजी आन्दोलनका अगुवा तथा हामी नेपालका संस्थापक सुदन गुरुङले मुलुकमा विधिको शासन कमजोर भएको आरोप लगाउँदै सरकार र गृहमन्त्रीको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले विवादित अभिव्यक्ति, हिंसात्मक धम्की र समाजलाई उक्साउने गतिविधि बढ्दै जाँदा पनि सरकार मौन भूमिकामा रहेको आरोप लगाएका छन्। दुर्गा प्रसाई भन्दा धेरै भड्काउनेहरू खुलेआम हिंसामा उस्काइरहँदा कारबाही नगर्नु गम्भीर लापरवाही भएको उनको भनाइ छ। संवेदनशील घटनामा संलग्न व्यक्तिहरूलाई छानबिन तथा कारबाही गर्न गृहमन्त्री असफल रहेको गुरुङको आरोप छ। भुटान एयरलाइन्सले मंगलबार पोखरा पारो भुटान सिधा उडान औपचारिक रूपमा शुभारम्भ गरेको छ। जेनजी आन्दोलनका कारण रोकिएको पूर्व निर्धारित तालिका हेरफेर गर्दै सुरु गरिएको पहिलो उडानमा पोखरा महानगरका प्रमुख धनराज आचार्य सहित 9 जना यात्रु रहे। 126 सिट क्षमताको विमान पारोबाट नेपाल भने रित्तै आएको थियो। थिम्पू पुगेका मेयर आचार्यले यो भ्रमण सद्भावनामा आधारित भएको र महानगरको खर्च नगर्ने बताए। पर्यटनमा परेको मन्दीबाट उद्योगलाई पुनर्जीवित गर्न उडानले सहयोग गर्ने अपेक्षा गरिएको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले नियमित अन्तर्राष्ट्रिय उडानहरूले पर्यटन प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। क्लाउडफ्लेयरको मर्मत सम्भारका कारण मंगलबार साँझ 5:15 बजेदेखि विश्वभर 75 लाखभन्दा बढी वेबसाइट अवरुद्ध भएका छन्। यसका प्रभावले सामाजिक सञ्जाल एक्समा 43% पोस्ट नदेखिने, 24% प्रयोगकर्ताले वेब कनेक्सन गर्न नसक्ने र 23%ले वेबसाइट लोड नहुने समस्या भोगेका थिए। क्लाउडफ्लेयरमा अवलम्बी एक्स, च्याटजीपीटी, डाउन डिटेक्टर लगायत सेवा पनि ठप्प भएका हुन्। इन्टरनेट इन्फ्रास्ट्रक्चर कम्पनी क्लाउडफ्लेयरका मर्मतका कारण सेवा अवरुद्ध भएको जानकारी कम्पनीले सार्वजनिक गरेको छ। सुरक्षा तथा पूर्वाधार विशेषज्ञ चिरञ्जीवी अधिकारीले यस्तो जोखिम रोक्न इन्टरनेट पूर्वाधारमा केन्द्रीयता हटाई जिरो ट्रस्ट प्रणाली अपनाउन सुझाव दिएका छन्। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले बन्जरे डाँडामा फोहोर विसर्जनमा अवरोध नगर्न प्रभावित स्थानीयलाई आग्रह गरेका छन्। गत 16 महिनामा 15 दिनभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएका घिसिङले मंगलबार आन्दोलनकारीलाई टेलिफोन मार्फत अधिकांश बुँदा कार्यान्वयन भइसकेको जानकारी दिए। स्थानीय माग अनुसार रात्रिकालीन फोहोर व्यवस्थापनका लागि बत्ती जडान, क्षतिपूर्ति वितरणका प्रक्रिया अघि बढाउने तथा सहरी विकास मन्त्रालयको संयोजकत्वमा सहजीकरण समिति गठन गरिएको छ। लाइनफिट प्रभावित क्षेत्रका सडक स्तरोन्नति र निकुञ्जबाट छुट्टै बाटो निर्माणका लागि IEEE प्रक्रिया सुरु गरिएको छ। फोहोर अवरोध हटे उपत्यकाको फोहोर व्यवस्थापन सहज हुने अपेक्षा गरिएको छ। दुर्गा प्रसाईलाई पक्राउ गर्न सोमबार मध्यराती प्रहरी टोली भक्तपुर स्थित घर पुगेपछि गेट नखुल्न सक्ने भन्दै भर्याङसहित तयारीका साथ प्रहरी पुगेको थियो। 2081मा पहिलो पटक नियन्त्रणमा लिन खोज्दा प्रसाईले ढोका नखोलेपछि प्रहरी भर्याङ चढेर घरभित्र प्रवेश गरेको अनुभवका कारण यसपालि पनि त्यही रणनीति अपनाइएको थियो। करिब 1.5 घण्टा कुर्दा पनि ढोका नखोलेपछि भर्याङ राख्न लागेको बेला प्रसाईले ढोका खोलेका थिए। सार्वजनिक शान्ति भङ्ग र भड्काउने अभिव्यक्तिका कारण पक्राउ परेका प्रसाई चौथो पटक पक्राउ परेका हुन्। मंगलबार म्याद थप प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। जेनजी विद्रोहपछि मुलुक गम्भीर अन्यलमा पुगेको बेला तत्कालीन प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले बहालवाला राष्ट्रपति रामचन्द्र पौडेललाई संविधानको मार्ग अपनाएर निकास दिन सुझाव दिएको खुलासा गरेका छन्। उनले भदौ 23 र 24 गतेको घटनालाई सरकार र शीर्ष नेताहरूको गम्भीर कमजोरीको परिणाम भनेका छन्। युवाहरूको असन्तुष्टि, राज्यको व्यवस्था र घुसपैठ जस्तो जोखिमबारे जिम्मेवार व्यक्तिहरू सचेत हुन नसक्नु दुःखद भएको उनले बताएका छन्।
यादवका अनुसार संकटको समयमा राष्ट्र अध्यक्ष दलहरूसँग निरन्तर संवाद गर्न, संवैधानिक बाटोबाटै समाधान खोज्न सुझाव दिएको थियो। संसद विघटन हुन नहुने उनको जोड भए पनि त्यो सम्भव नभएकोमा खेद व्यक्त गरेका छन्। उनले वर्तमान अवस्थामा पनि संविधान नै स्थायित्वको मेरुदण्ड भएकाले चुनाव मार्फत जनादेश लिएर राजनीतिक व्यवस्थालाई मजबुत बनाउनु अपरिहार्य रहेको समेत बताएका छन्। जेनजी आन्दोलनले भ्रष्टाचार, बेरोजगारी र सुशासनका मुद्दामा राजनैतिक नेतृत्वलाई जर्क दिएको स्वीकार्दै उनले युवाहरूको माग मध्ये अधिकांश जायज रहेको टिप्पणी गरे। राज्य र राजनीतिक दलले गल्ती स्वीकारेर जनतासँग माफी माग्नु लोकतान्त्रिक संस्कार भएको उनले उल्लेख गरे। उनका अनुसार अहिले पनि राष्ट्र शान्तिपूर्ण मार्गमै अघि बढिरहेको छ र संविधानको आधारभूत मान्यतामा कुनै विचलन हुन नहुनेतर्फ सबै सचेत रहनुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 को चुनावलाई लक्षित गर्दै निर्वाचन आयोगमा दर्ता भएका 123 दलसँग बुधबार सिंहदरबारमा संयुक्त छलफल गर्न तयारी गरेका छन्। यसअघि उनले विघटित प्रतिनिधि सभाका दलहरूसँग तथा जेनजी प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल गरेकी थिइन्। यसैबीच जेनजी आन्दोलनमा गोली लागेर दुवै आँखा गुमाएका सुर्खेतका सन्तोष बोहरालाई प्रधानमन्त्री कार्कीले शिक्षण अस्पताल पुगेर भेट गरेकी छिन्। बोहराका बुवाले दोषीमाथि कारबाही र परिवारको भविष्यबारे चिन्ता व्यक्त गरेका छन्। कार्कीले उपचार, परिवारको रोजगारी तथा छोरीको पढाइका लागि सरकार गम्भीर रूपमा सहयोग गर्न तयार रहेको आश्वासन दिएकी छन्। नेत्रविक्रम चन्द विप्लवले लामो समयपछि संसदीय राजनीतिमा प्रवेश गर्ने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। उनले दलको नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी राखेर चुनाव चिन्ह गुलाफ पाएका छन्। कपिलवस्तुमा बसेको विशेष बैठकको निर्णय अनुसार फागुनमा हुने निर्वाचनमा सहभागी हुने तयारी भइरहेको छ। वैद्य किरण समूहबाट छुट्टिएपछि अनेक पटक पुनर्गठन हुँदै आएको विप्लव समूहले अब शान्तिपूर्ण राजनीतिक यात्रामा अघि बढ्ने घोषणा गरेको छ। आयोग परिसरमा विप्लवले नयाँ विश्वास, राष्ट्रियता र सुशासनको अभियानसहित जनतामै जाने दावी गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अघि मतदाता दर्तामा उत्साहपूर्ण वृद्धि भएको छ। कार्तिक 30 पछि मात्र 6,20,000ले नाम दर्ता गराएका छन्। राष्ट्रिय परिचय पत्रलाई मतदाता नावलीसँग कार्तिक 27 गते लिङ्क गरेपछि 5 दिनमै 3 लाख भन्दा बढी नयाँ दर्ता थपिएका छन्। हाल 16 वर्ष पुगेकाले नाम लेखाउन पाउने भए पनि फागुन 20 सम्म 18 वर्ष नपुगेकोले नावलीमा समावेश हुने छैनन्। 2079को 1,79,00,000 मतदाताबाट यो निर्वाचन संख्या झण्डै 1,88,00,000 पुग्ने अनुमान गरिएको छ। आयोगले मङ्सिर 5 सम्म नाम दर्ता गर्न आग्रह गरेको छ। डिजिटल नेपाल निर्माणको लक्ष्यतर्फ सरकारले ठूलो उपलब्धि हासिल गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार देशका 74 जिल्लाका 16,000 भन्दा बढी सार्वजनिक निकायमा उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरिएको छ। ग्रामीण दूरसञ्चार विकास कोष मार्फत सञ्चालित यस परियोजनाले 708 स्थानीय तह, 5933 वटा कार्यालय, 5318 सामुदायिक माध्यमिक विद्यालय र 4249 स्वास्थ्य संस्थालाई इन्टरनेट जडान गरिसकेको छ। संचार मन्त्री पृथ्वीविश्व गुरुङको कार्यकालमा अघि सारिएको यी कार्यक्रमलाई 18 छुट्टा छुट्टै प्याकेज मार्फत कार्यान्वयन गरिएको हो। काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट लगायत भूकम्प प्रभावित 8 जिल्लालाई विशेष प्राथमिकतामा राख्दै विद्यालय र स्वास्थ्य संस्थामा सेवा विस्तार तीव्र बनाइएको थियो। करिब 5.5 अर्ब रुपियाँमा खर्चिएको यस परियोजनाले शिक्षा, स्वास्थ्य र सरकारी सेवाको गुणस्तर सुधार गर्न उल्लेखनीय योगदान दिएको प्राधिकरणको भनाइ छ। केही स्थानीय तहमा इन्टरनेट नपुगेका स्थानमा सेवाका लागि सम्झौता प्रक्रिया जारी रहेको छ। सरकारले जेनजी आन्दोलनमा घाइते 2429 जनालाई जनही 15,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले भदौ 23-24मा घाइते भएकालाई तत्काल सहायता दिने घोषणा गरेको हो। बैठकले नर्वेको करिब 5 मिलियन डलर र स्विस सरकारको 2.1 मिलियन डलर अनुदान स्वीकार गर्ने निर्णय पनि गरेको छ। नेप्से पुनर्संरचना दिनेका लागि प्रकाश केसीको संयोजकत्वमा नेप्से पुनर्संरचना सुझाव समिति 2082 गठन गरिएको छ। साथै माथिल्लो मुस्ताङमा विदेशी पदयात्रीका लागि प्रतिदिन $50 दस्तुर लागू गर्ने र शहीद धर्मभक्त अस्पतालमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको छ। नेपाल धितोपत्र बोर्ड सिबोनको लामो अनिर्णयका कारण प्रिमियम र बुक बिल्डिङ मूल्यमा आइपिओ निष्कासन पूर्ण रूपमा ठप्प भएको छ। करिब 2 वर्षदेखि आवेदन दिएका दर्जनौं कम्पनीको फाइल बोर्डमै रोकिँदा व्यवसायीहरू निराशा बनेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गत पुसमा 90 रुपियाँ भन्दा कम नेटवर्थ भएका कम्पनीलाई अनुमति नदिन भनेपछि प्रक्रिया झन जटिल बनेको हो। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सेवनको ढिलासुस्तीले लगानी वातावरण कमजोर बनाएको भन्दै स्वीकृति प्रक्रिया तुरुन्तै खोल्न सरकारलाई आग्रह गरेका छन्। तर सेवनका प्रवक्ता निरञ्जन घिमिरेले विषय छलफलमै अड्किएको र बोर्ड बैठकले निर्णय नगरेको बताएका छन्।
हाल सिबोनको पाइपलाइनमा 75 कम्पनीका 52 अर्ब रुपियाँ बराबरका आइपिओ रोकिएका छन्। तीमध्ये 36 जलविद्युत कम्पनीका 16 अर्बभन्दा बढी मूल्यका सेयर अड्किँदा पुँजी निर्माण र आयोजना कार्यान्वयन प्रभावित बनेको छ। नेपाली कांग्रेसको 15औं महाधिवेशन फागुन 21 अघि वा पछि गर्ने भन्दै विवाद चर्किँदै जाँदा नेता डाक्टर शेखर कोइराला सक्रिय रूपमा सहमतिको बाटो रोज्न जुटेका छन्। असोज 28 देखि अनिर्णित रहेको केन्द्रीय समितिलाई सहमतिको दिशातर्फ लैजान उनले पार्टीका केन्द्रीय सदस्य, पूर्व पदाधिकारी, भातृ संस्थाका प्रतिनिधिसहित 100 भन्दा बढी नेतासँग एकल तथा समूहगत भेटवार्ता तीव्र गराएका छन्। कोइरालाले मंगलबार नियमित महाधिवेशन पक्षधर नेता महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे र जीवन परियारसँगै विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाउँदै आएका देवराज चालिसे र गुरुराज घिमिरेसँग पनि छलफल गरेका छन्। पार्टीभित्र विभाजनको जोखिम बढाउँदै भन्दै उनले विशेष महाधिवेशन भन्दा नियमित महाधिवेशनलाई सही विकल्प बताइरहेका छन्। उनका सहयोगी दिनेश थपलियाका अनुसार कोइरालाले पार्टीको बृहत्तर हित र एकता जोगाउन सहमतिमूलक निकास खोज्ने प्रयास तीव्र पारेका छन्। कोइराला पुस अन्तिमसम्म नियमित महाधिवेशन गर्नुपर्ने धारणा राख्दै आएका छन्। सर्वोच्च अदालतले मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारलाई दीर्घकालीन प्रभाव पार्ने र नीतिगत निर्णय गर्न रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको छ। प्रदेश सभाका 74 सांसदले असंवैधानिक सरकार गठन भएको दावी गर्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर नहकुल सुवेदी र न्यायाधीश सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आदेश सुनाएको छ। आदेश अनुसार सरकार रिटको अन्तिम निर्णयमा नभएसम्म कामचलाउको हैसियतमा रहनेछ र दैनिक प्रशासन बाहेक कुनै महत्वपूर्ण वा दूरगामी निर्णय गर्न पाउने छैन। यसले नयाँ सरकारको कार्यक्षमता सीमित बनाएको छ। राष्ट्रिय सभाका नवनियुक्त सचिव तुलबहादुर कणेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराएपछि कणेलले सिंहदरबार स्थित सचिव कार्यकक्षमा पद बहाली गरेका हुन्। पद बहालीको क्रममा उनले आगामी फागुन 20 गते पदावधि सकिने राष्ट्रिय सभा सदस्यहरूले सभामा दिएका मन्तव्यहरूको सँगाली छुट्टा छुट्टै पुस्तकका रूपमा प्रकाशन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। यस कार्यले सदस्यहरूको अभिव्यक्ति र विचारलाई दस्तावेजीकरण गर्दै सार्वजनिक पहुँचमा ल्याउने उद्देश्य राखिएको छ। नयाँ सचिवले आगामी कार्यकालमा राष्ट्रिय सभाका प्रशासनिक कार्यहरू सुचारू रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले कार्तिक 17 गते फिर्ता बोलाएका 11 देशका नेपाली राजदूत हाल परराष्ट्र मन्त्रालयमा सीमित हाजिरीमा मात्र कामकाज गरिरहेका छन्। चारजना चन्द्रकुमार घिमिरे, लोकदर्शन रेग्मी, कृष्णप्रसाद ओली र रमेशचन्द्र पौडेलले पदबाट राजीनामा दिइसकेका छन्। नाम नबताउने शर्तमा एक राजदूतले आफूहरू सर्वोच्च अदालतको निर्णयको पर्खाइमा रहेको बताएका छन्। असोज 30 को मन्त्री परिषद बैठकले राजनैतिक नियुक्ति भएका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सरकारले उनीहरूलाई मन्त्रालयमा कामकाज गर्ने व्यवस्था मिलाएको हो। बाँकी 7 जना राजदूतले मन्त्रालयमा हाजिरी दिँदै काम अगाडि बढाइरहेका छन्। एमालेको मंगिर अन्तिम साता हुने 11औं महाधिवेशन नेतृत्व प्रतिस्पर्धाबाटै टुङ्गिने सम्भावना बलियो बन्दै गएको छ। वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल रोक्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल खुला रूपमा मैदानमा उत्रिने तयारी गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित उपाध्यक्षहरू युवराज ग्यावली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डेको साथ पाएपछि पोखरेलको उम्मेदवारी झनै स्पष्ट बनेको छ। पोखरेलले जेनजी आन्दोलनपछि राजनैतिक परिस्थिति बदलिएको र पार्टीका पुराना निष्कर्ष अद्यावधिक गर्नुपर्ने तर्कसहित वक्तव्य जारी गर्दै प्रतिस्पर्धाको सन्देश दिइसकेका छन्। ओली पक्ष पनि समानान्तर रूपमा सक्रिय छ। उपत्यका बाहिर जान रोक लगाइएकाले ओली गुन्डो स्थित निवासमा नेताहरूलाई बोलाएर निरन्तर छलफल र शक्ति संगठनमा जुटेका छन्। महाधिवेशनको निर्णय केन्द्र भने महासचिव चयन नै बनेको छ। हालका महासचिव शंकर पोखरेलले दोहोरिन इच्छुक गरेपछि पृथ्वी सुब्बा गुरुङ र प्रदीप ग्यावली पनि दावेदारको रूपमा अघि बढिरहेका छन्। एउटै पक्षभित्रै समूहगत असहमतिले तीमध्ये कसले टिकट पाउने भन्ने अन्यल बढाएको छ। ईश्वर पोखरेल पक्षमा सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई महासचिवका स्वाभाविक दावेदार मानिए पनि अन्तिम नाम टुङ्गिन बाँकी छ। दुवै पक्षले टिम निर्माणमा एकअर्कालाई तान्ने प्रयास जारी राखेकाले सर्वसम्मत नेतृत्वको सम्भावना क्षीण देखिएको छ। नेपाल टेलिकमको नयाँ बिलिङ प्रणालीको ठेक्का प्रक्रिया सरकारले होल्ड गरेपछि करोडौं प्रयोगकर्ता सहित संस्थाको भविष्यमा असर पर्ने चिन्ता बढेको छ। सूचना तथा संचार प्रविधि मन्त्री जगदीश करले छानबिन समिति गठन गरेसँगै करिब 5 अर्ब रुपियाँको ठेक्का प्रक्रिया रोकेपछि आवश्यक अपग्रेडका काममा ढिलाइ अनिवार्य हुने देखिएको छ। टेलिकमले 18 मार्च 2025 मा बोलपत्र आह्वान गर्दा हवाई प्राविधिक रूपमा एक्लै योग्य ठहरिएको थियो। प्राविधिक मूल्याङ्कन पूरा भइसकेका कारण आर्थिक प्रस्ताव खोल्ने मात्र बाँकी थियो। यसअघि 13 वर्षदेखि एसिया इन्फोको पुरानो प्रणाली निरन्तर नवीकरण गर्दा गुणवत्तामा समस्या आउँदै आएको छ। सर्वोच्च अदालतले नयाँ खरिद प्रक्रियाबाट बिलिङ सुधार गर्न आदेश दिए पनि सरकारी छानबिनसँगै दोस्रो पटक प्रक्रिया रोकिँदा टेलिकमको विश्वसनीयतामा समेत असर परेको अधिकारीहरूको भनाइ छ। नयाँ प्रणाली लागू गर्न 32 महिना लाग्नेमा अहिले 21 महिना मात्रै बाँकी छ, जसले सेवा अवरुद्ध हुने जोखिम थप उच्च बनाएको छ। टेलिकमभित्रै यस ठेक्कालाई लिएर 3 शर्तसम्म सक्रिय रहेको दावी छ। एसिया इन्फोको म्याद थप्ने, हवाईलाई ठेक्का दिने र नयाँ कम्पनी ल्याउने। यता मन्त्रालयले भने कानूनसम्मत प्रक्रिया सुनिश्चित गर्न खोजेको दावी गर्दै हस्तक्षेप नगरेको बताइरहेको छ। विशेषज्ञहरू चेतावनी दिन्छन्, यो ढिलाइले सेवा रोकिँदा आर्थिक र प्राविधिक दुवै किसिमको ठूलो क्षति देशले बेहोर्नु पर्नेछ। नेपाल मेडिकल काउन्सिलको आगामी निर्वाचनका लागि उपाध्यक्ष 1 र सदस्य 8 पद गरी 37 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उपाध्यक्षमा डाक्टर अजय सिंह थापा, डाक्टर गुरुशरण शाह, डाक्टर कुञ्जन शेर्पा र डाक्टर कालो सिंह खत्री प्रतिस्पर्धामा छन्। त्यस्तै 33 जनाले सदस्य पदको दावी गर्दै नाम दर्ता गराएका छन्। काउन्सिलले प्रारम्भिक नावली सार्वजनिक गर्दै दावी विरोध पुस 4 गतेसम्म स्वीकार गरिने जनाएको छ। उपत्यका बाहिर पुस 5 र 6 मा तथा उपत्यकाभित्र पुस 11 र 12 गते मतदान हुने काउन्सिलले जनाएको छ। तर काउन्सिलको साख भने पछिल्लो वर्षहरूमा लगातार प्रश्नमा परिरहेको छ। राजनीतिक प्रभाव, डाक्टरमुखी निर्णय र बिरामीका उजुरीमा ढिलो प्रक्रिया भएकाले मेडिकल काउन्सिलप्रति जनविश्वास कमजोर भएको पूर्व अधिकारीहरूको आरोप छ। चिकित्सकीय लापरवाही भए कारवाही गर्न कानूनले विस्तृत अधिकार दिए पनि काउन्सिलले प्राय सचेत गराउने मात्र निर्णय गर्छ, जसले पीडितलाई न्याय नपाउने अवस्था बनाएको छ। वरिष्ठ चिकित्सकहरूका अनुसार संवाद अभाव, राजनीतिक भागभण्डा र कमजोर छानबिन संयन्त्रका कारण डाक्टर बिरामीबीचको अविश्वास बढ्दो छ। उनीहरू भन्छन्, आगामी नेतृत्वले निष्पक्ष, पारदर्शी र पीडितमुखी निर्णय गर्न सके मात्र काउन्सिलको साख फिर्ता आउनेछ, अन्यथा अविश्वास र अराजकताको चक्र झनै गहिरिँदै जाने विश्वास व्यक्त गरिएको छ। नेपालमा कर्मचारीलाई सबैभन्दा बढी औसत वार्षिक आम्दानी कर्मचारी सञ्चय कोष र नेपाल नागरिक उड्डयन प्राधिकरणमा रहेको प्रतिवेदनले देखाएको छ। कर्मचारी सञ्चय कोषमा कर्मचारीले वार्षिक 22,22,000 रुपियाँ र नागरिक उड्डयन प्राधिकरणका कर्मचारीले 20,62,000 रुपियाँ कमाउने गरेका छन्। तेस्रो स्थानमा नेपाल राष्ट्र बैंक 18,38,000 र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान 17,02,000 रहेको छ। प्रतिवेदन अनुसार 12 निकाय संस्थामा कर्मचारीको वार्षिक औसत 15 लाख भन्दा बढी छ। कार्यदलको अध्ययनमा 40 मध्ये 38 निकाय नाफामा रहेका र कतिपयले सेवा सुविधा सार्वजनिक नगर्ने परिपाटी राख्ने गरेको छ। जाडो मौसममा हुने जोखिम न्यूनीकरणका लागि सरकारले पहिलो पटक हिमपात र शीतलहर लक्षित दुई छुट्टा छुट्टै राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला निकायसँगको व्यापक छलफलपछि कार्ययोजना टुङ्ग्याएको हो। कार्ययोजना अनुसार हिमाली तथा उच्च पहाडी 29 जिल्ला हिमपातको उच्च जोखिममा छन् भने तराई र मधेस केन्द्रित 21 जिल्ला शीतलहरबाट बढी प्रभावित हुने आकलन गरिएको छ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै जिल्लालाई उच्च प्राथमिकतामा राखिएको प्राधिकरणले जनाएको छ। ज्येष्ठ नागरिक, बालबालिका, दीर्घरोगी, गर्भवती, सुत्केरी तथा अपंगता भएका व्यक्तिलाई विशेष जोखिम समूहका रूपमा पहिचान गर्दै मङ्सिर 15 भित्र लाभग्राहीको अद्यावधिक सूची तयार गर्ने लक्ष्य राखिएको छ। आवश्यक न्यानो सामग्री, औषधि, अस्थायी आश्रय र पूर्व जानकारी प्रणाली मजबुत बनाउने, मौसम सम्बन्धी सूचनालाई समयमै समुदायसम्म पुर्याउने तथा स्थानीय तहमार्फत जाडो तयारी योजना लागू गर्ने रणनीति कार्ययोजनामा समावेश गरिएको छ। नेकपा एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेको छ। मंगलबार च्यासलमा बसेको विघटित संसदीय दलको बैठकले प्रधानमन्त्री नियुक्ति र संसद विघटन संविधान विपरीत भएको ठहर गर्दै अदालत जाने निर्णय सुनाएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अदालतसँगै सडक संघर्षको बाटो पनि अपनाउने बताएका छन्। एमालेको दावी अनुसार विगतमा पनि अदालतले संसद पुनर्स्थापना गरिसकेको छ। बैठकले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौला र तत्कालीन सचेतक सुनिता बराललाई निवेदन पेश गर्न जिम्मेवारी दिएको छ। जनप्रदर्शनको विकल्प समेत बैठकले तय गरेको छ। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो दिन विराटनगर किङ्सले प्रतियोगिताको इतिहासमै सर्वाधिक 220 रन बनाउँदै पोखरा एभेन्जर्सलाई पराजित गर्दै कीर्तिमानी जित दर्ता गरेको छ। लोकेश बम र मार्टिन गुप्टिलले 132 रनको विस्फोटक साझेदारीले विराटनगरलाई विशाल स्कोरमा पुर्यायो। त्यसपछि शुभम रञ्जनले 16 बलमा अभिजित 18 रन थपे। 221 रनको लक्ष्य पछ्याउने क्रममा पोखराका कप्तान कुशल भुर्तेलले 59 रनको आक्रामक पारी खेले पनि लगातार विकेट पतन भएपछि टोली ठूलो अन्तरले पराजित भयो। कप्तान सन्दीप लामिछानेले एकै ओभरमा 2 विकेट निकाल्दै खेलको मोड बदलिदिए। यसअघि पहिलो खेलमा चितवन राइनोजले कर्णाली याक्सलाई 6 विकेटले हराउँदै विजयी सुरुवात गर्यो। कर्णालीका प्रियङ पञ्चालले 90 रन बनाए पनि चितवनका रवि बोपाराले 52 रन र दीपक बोहराले 42 रन जोड्दै लक्ष्य सहजै पूरा गरे।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा कर्णाली याक्सले पहिलो खेलमा चितवन राइनोसँग 4 विकेटले पराजित भएको छ। टिमका कप्तान तथा मार्की खेलाडी सोमपाल कामीले खेलमा देखिएका कमी कमजोरी सुधारेर आगामी खेलमा 200% तयार भएर मैदानमा प्रस्तुत हुने बताएका छन्। पहिलो खेलमा प्रियङ्क पञ्चालले अर्धशतक प्रहार गर्दै टोलीलाई प्रतिस्पर्धात्मक बनाएका थिए। कर्णालीले अब प्रतियोगिताको दोस्रो खेल लुम्बिनी लायन्स विरुद्ध खेल्नेछ। खेल आगामी शनिबार त्रिवी क्रिकेट रंगशालामा बिहान 11:15 बजे सुरु हुने तय भएको छ। सोमपालले टोलीको प्रदर्शन सुधार्न पूर्ण प्रतिबद्धता जनाएका छन्। काठमाडौँ जिल्ला प्रहरी परिसर जलाउने धम्कीसहित सामाजिक सञ्जालमा प्रचार गर्ने समूहका 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि उनका समर्थकले परिसर जलाउने चेतावनी दिँदै अगाडि बढेपछि सुरक्षाका कारण प्रहरीले तिनलाई रोक्दै पहिचान प्रक्रिया सुरु गरेको हो। प्रसाईलाई सार्वजनिक शान्ति भङ्ग सम्बन्धी आरोपमा थप 4 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। यसैबीच जेन्जी आन्दोलनका क्रममा काभ्रे पुलाञ्चोकमा सरकारी तथा निजी संरचना आगजनी, तोडफोड र लुटपाटमा संलग्न 5 जना थप पक्राउ परेका छन्। यसअघि नै 12 जना पक्राउ भइसकेका थिए। पक्राउ परेका मध्ये केहीमाथि पुराना मुद्दा समेत दर्ता रहेको प्रहरीले जनाएको छ। यता त्रिपुरेश्वर स्थित राजधानी विभाग बाहिर छिटो पासपोर्ट बनाइदिने भन्दै सेवाग्राही ठगी गर्ने 8 बिचौलिया पक्राउ परेका छन्। उनीहरूले अतिरिक्त रकम असुल्दै विभागीय काममा अवरोध पुर्याउने गरेको प्रहरीले जनाएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा युनाइटेड अरब इमिरेट्स युएईमा 93 जना नेपालीले ज्यान गुमाएका छन्। युएईको अबुधाबी स्थित नेपाली दूतावासका अनुसार साउनमा 32, भदौमा 19, असोजमा 28 र कार्तिकमा 14 जनाको मृत्यु भएको हो। मृत्यु हुने सबै वैदेशिक रोजगारीका लागि युएई पुगेका थिए। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात र मुटु सम्बन्धी रोग प्रमुख कारण रहेका छन्। गत आर्थिक वर्ष 2081-82 मा 312 र 2080-81 मा 331 नेपालीको युएईमा मृत्यु भएको थियो। दूतावासले मृतकका परिवारलाई आवश्यक सहयोग पुर्याइरहेको जनाएको छ। आजको लागि अन्तिम समाचार। रुससँग युद्धमा रहेको युक्रेनलाई फ्रान्सले 100 वटासम्म रफाल लडाकु विमान बेच्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई सैन्य सहायता कटौती गरेपछि युरोपेली राष्ट्रहरूले समर्थन बढाइरहेका छन्। फ्रान्स भ्रमणमा रहेका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र फ्रान्सेली राष्ट्रपति एमानुएल माक्रोन बीचको भेटपछि यो खुलासा भएको हो। यसैबीच अमेरिका पाकिस्तान सम्बन्ध फेरि तातेपछि भारतले चिन्ता व्यक्त गरेको छ। विश्लेषक ब्रह्मा चेलानीका अनुसार ट्रम्पले व्यक्तिगत स्वार्थ अनुसार विदेशी नीति अघि बढाउँदै पाकिस्तानसँग व्यापारिक तथा कूटनैतिक सहयोग विस्तार गरिरहेका छन्, जसले भारत अमेरिका रणनीतिक साझेदारी रूपमा प्रभाव पार्न सक्छ। उता न्युयोर्कका नवनिर्वाचित मेयर जोहन मामदानीले चुनाव अघि आफूलाई वामपन्थी भनेर आलोचना गरेका ट्रम्पसँग भेटका लागि पहल गरिरहेका छन्। व्हाइट हाउससँग भेट समय मागिएको मामदानी पक्षले पुष्टि गरेको छ। सहरको आर्थिक संकट समाधानका लागि ट्रम्पसँग संवाद आवश्यक भएको उनीहरूको भनाइ छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।